नेपाली मिडियमको यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने र कक्षा 12 को एकाउन्टको एक्जामको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि निकै फ्रुटफुल साबित हुन सक्छ, किनभने यो भिडियोमा हामीले फर्स्टदेखि लास्टसम्म इम्पोर्टेन्ट थ्योरी टपिकहरू नेपाली मिडियमको लागि भनेर कभर गरेका छौँ। र तपाईँले जान्नुपर्ने कुरा के हो भने एकाउन्टको एक्जाममा 75मा झन्डै 20 मार्क्स चाहिँ तपाईँको थ्योरी क्वेसन्स आउँछ। त्यही भएर एकाउन्टमा न्युमेरिकल मात्रै गर्ने, हिसाब मात्रै गर्ने, थ्योरी पढ्नु भएन भने तपाईँ फेल हुने चान्सेस म्याक्सिमम हुन्छ। त्यही भएर थ्योरी पनि पढ्नुपर्छ है। र यदि तपाईँ इङ्ग्लिस मिडियमको स्टुडेन्ट हुनुहुन्छ भने हामीले अर्को भिडियो पनि ल्याउँदैछौँ जसमा चाहिँ हामी इङ्ग्लिसमा नोटहरू एक्सप्लेन गर्नेछौँ। र यो भिडियोमा हामी जे जे नोट अब तपाईँलाई देखाउँछौँ जे र जुन एक्सप्लेन गर्छौँ त्यसको एक्सेस तपाईँलाई चाहिन्छ भने हामीले डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिएका छौँ। त्यो लिङ्कमा गएर तपाईँले यो नोटको एक्सेसहरू पाउन सक्नुहुन्छ। अब हामी जान्छौँ स्क्रिनतिर, जसमा चाहिँ हामीले फर्स्टदेखि लास्टसम्म चाहिँ सबै टपिकहरू, इम्पोर्टेन्ट टपिकहरू चाहिँ डिस्कस गरेका छौँ। सुरुमा कुरा गरौँ कम्पनीको वर्गीकरणबाट है, क्लासिफिकेसन अफ कम्पनी। योबाट आयो भने 1 मार्क्सको क्वेसन आउन सक्छ, किनकि यो युनिट 1 हो। युनिट 1बाट क्वेसन आयो भने 1 1 मार्क्सको आउन सक्छ है। हाम्रो ग्रेडमा नै त्यही छ। सो योबाट लङ क्वेसनहरू चाहिँ आउँदैन। यहाँ कम्पनीको वर्गीकरणको कुरा गर्दा दुई खालका कम्पनी हुन्छन्, एउटा निजी कम्पनी प्राइभेट कम्पनी, एउटा सार्वजनिक कम्पनी है, भनेको पब्लिक कम्पनी। अब निजी कम्पनीको कुरा गर्दाखेरि यहाँ थोरैमा एकजना हुनसक्छ भने बढीमा 101 जना हुनसक्छ। जस्तो 500 जना भएर निजी कम्पनी खोल्न मिल्दैन, बढीमा 101 है। अनि यिनीहरूको नामको पछाडि के हुन्छ, प्राली अथवा PVT.LTD private limited भन्ने शब्द प्रयोग गरेको हुन्छ। सार्वजनिक कम्पनी जसलाई हामी पब्लिक कम्पनी भन्छौँ, यिनीहरूमा चाहिँ unlimited number of share holder हुन सक्छन् के है। सेयर सदस्यहरू चाहिँ जति पनि हुन सक्ने भयो, असीमित नम्बर सङ्ख्यामा हुन सक्ने भए है। यिनीहरूको नामको पछाडि लिमिटेड भन्ने शब्दको प्रयोग गरिएको हुन्छ। अब अर्को टर्ममा जाउँ, लिगल डकुमेन्ट। कम्पनीका मुख्य प्रलेखहरूको बारेमा हामी चर्चा गरौँ है त। अब एकदम महत्त्वपूर्ण त्यो अभिलेखहरू होइन, यो प्रलेखहरू जुन डकुमेन्टहरू छ यसको कुरा गर्दाखेरि चाहिँ तिनवटा हुन्छन्। एउटा मेमोरेन्डम अफ एसोसिएसन, प्रबन्ध पत्र, अर्को नियमावली आर्टिकल अफ एसोसिएसन। कहिलेकाहीँ एओए भने के हो भनेर पनि सोध्न सक्छ, एमओए भने के हो भनेर पनि सोध्न सक्छ। त्यही भएर तपाईँले प्रबन्ध पत्रलाई एमओए भन्छ, नियमावलीलाई एओए भन्छ भनेर पनि याद गर्नु पर्यो। र अर्को चाहिँ विवरण पत्र प्रोस्पेक्टस पनि छ है। प्रबन्ध पत्रको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ कम्पनीको मुख्य डकुमेन्ट हो। कुनै पनि कम्पनीको होइन, त्यो चाहे त्यो प्राइभेट कम्पनी होस् या पब्लिक कम्पनी होस्, कम्पनीको एकदम महत्त्वपूर्ण मुख्य डकुमेन्ट भनेकै हजुरको प्रबन्ध पत्र हो। यसमा चाहिँ कम्पनीको आधिकारिक नाम, रजिस्टर्ड कार्यालय होइन, अनि त्यसपछि मुख्य उद्देश्यहरू, यस्ता कुराहरू लेखिएका हुन्छन्। अर्को छ नियमावली। यो चाहिँ नामै नियमावली छ भनेपछि यहाँ नियमहरू राखिएको हुन्छ है। यसमा चाहिँ कम्पनीका आन्तरिक व्यवस्थापनका नियमहरू जस्तै साधारण सभाको कार्यविधि, साधारण सभाहरू एनुअल जेनरल मिटिङहरू गर्दाखेरिको त्यसको कार्यविधि, सेयर हस्तान्तरणको प्रक्रिया, भनेपछि कम्पनी चलाउनको लागि त्यो सानतिना नियमहरू चाहिँ यसमा लेखिएको हुन्छ। यो संविधानै हो भनेर बुझ्दा हुन्छ है कम्पनीको। अर्को छ विविध विवरण पत्र प्रोस्पेक्टस। यो चाहिँ प्राइभेट कम्पनीको हुँदैन है, यो चाहिँ कसको मात्रै हुन्छ, सार्वजनिक कम्पनी पब्लिक कम्पनीको मात्रै हुन्छ प्रोस्पेक्टस चाहिँ है। यो चाहिँ अब जस्तो कुनै पब्लिक कम्पनीले सेयर निष्कासन गर्दैछ भने हाम्रो कम्पनीमा सेयर किन लगानी गर्ने त भनेर चाहिँ आम सर्वसाधारणलाई केही व्याख्या गरेको हुन्छ है, केही विवरणहरू दिएको हुन्छ कम्पनीको, त्यो चाहिँ प्रोस्पेक्टस। अब यहाँबाट तपाईँलाई सोध्यो भने 1 मार्क्सको सोध्न सक्छ है, त्यही भएर त्यही अनुसारको प्रिपेयर गर्नु होला। अर्को छ धितोपत्रको तुलनात्मक विश्लेषण भनेर छ। जस्तो विभिन्न सेयरहरूको कुरा गर्दा अथवा धितोपत्रलाई हामी इङ्ग्लिसमा सेक्युरिटिजहरू भन्छौँ। विभिन्न धितोपत्रहरू जस्तो अर्डिनरी सेयर, प्रिफरेन्स सेयर, यो सेयर भयो, अनि अर्को डिभेन्चर ऋणपत्र भयो, यिनीहरूको विशेषताको कुरा गरौँ ल। यहाँबाट नि तपाईँलाई क्वेसन आयो भने 1 मार्क्सको आउन सक्छ। प्रतिफल जस्तो अर्डिनरी सेयर भनेको चाहिँ यो चाहिँ साधारण सेयर भनेको चाहिँ यो चाहिँ वास्तविक मालिकहरू हुन् के यिनीहरू चाहिँ कम्पनीको है। अनि यिनीहरूले पाउने लाभांश फिक्स्ड हुँदैन, कम्पनी घाटामा गयो भने कहाँबाट पाउने, यिनीहरू त वास्तविक मालिक हो, त्यही भएर यिनीहरूको लाभांश दर निश्चित हुँदैन। कम्पनीका वास्तविक स्वामित्व प्राप्त हुन्छ यो सेयर होल्डरलाई होइन। अनि अग्राधिकार सेयर हेर्नुहुन्छ भने यिनीहरू चाहिँ सेयर चाहिँ हो, तर त्यो अर्डिनरी सेयर जति पावरफुल चाहिँ हुँदैनन्। यो साधारण सेयर अगाडिको जति जति छ, यो अग्राधिकार सेयर प्रिफरेन्स सेयर होल्डरहरू त्यति पावरफुल हुँदैन, तर यिनीहरूको लाभांश दर चाहिँ सुनिश्चित हुन्छ, जस्तो 9% पाउने, 10% पाउने त्यस्तो हुन्छ है। अर्को छ ऋणपत्र डिभेन्चर। डिभेन्चर भनेको चाहिँ यो चाहिँ एक प्रकारको ऋण जस्तो हो है। यो चाहिँ पब्लिकसँग लिएको ऋण हो, ब्याङ्कसँग लिएको ऋण होइन यो चाहिँ है, पब्लिक सर्वसाधारणसँग लिएको ऋण हो। र यो चाहिँ यदि कम्पनीले जारी गरेको छ भने यो कम्पनीले ऋण लिएको हो सर्वसाधारणसँग भनेर बुझ्नुपर्छ र यसको ब्याजदर निश्चित हुन्छ है।
अनि कम्पनीमा त्यो साधारण सभा हुँदाखेरि मत हाल्ने अधिकार, भोट गर्ने अधिकार चाहिँ यो ऋण पत्र भएका डिभेन्चर होल्डरहरू जुन छन् उनीहरूलाई हुँदैन। अब अग्राधिकार सेयरका प्रकारहरू, अघि जुन हामीले प्रिफरेन्स सेयर भनौँ यहाँ, यो प्रिफरेन्स सेयर अग्राधिकार सेयरका प्रकारहरू पनि धेरै हुन्छ। एउटा सञ्चय र असञ्चय। सञ्चय भनेको चाहिँ जस्तो अघिल्लो वर्ष चाहिँ कम्पनीले नाफा कमाउन सकेको थिएन, त्यो बेला लाभांश बाँडेको थिएन भने अब अर्को वर्ष चाहिँ त्यो सञ्चित हुने होइन। अनि असञ्चय भनेको चाहिँ सञ्चित नहुने, फिर्ता योग्य फिर्ता अयोग्य भनेको यसलाई इङ्ग्लिसमा चाहिँ रिडिमेबल र इरिडिमेबल भन्छ। त्यो पैसा फिर्ता हुन्छ कि हुँदैन त्यो कम्पनीको त्यसमा सेयरमा हालेपछि भन्ने कुरा आयो। अनि त्यसपछि अर्को सहभागी र गैर सहभागी भनेको पार्टिसिपेटरी र नन पार्टिसिपेटरी, त्यो कम्पनीको साधारण सभामा सहभागी हुन पाउँछन् कि पाउँदैनन्, कुनै प्रिफरेन्स होल्डरले पाउँछन् कुनैले पाउँदैनन्। तथा परिवर्तनीय र अपरिवर्तनीय, परिवर्तनीय भनेको कन्भर्टिबल र नन कन्भर्टिबल है। कहिलेकाहीँ चाहिँ के हुन्छ नि अग्राधिकार सेयरलाई साधारण सेयरमा कन्भर्ट गर्न सकिन्छ, रूपान्तरण गर्न सकिन्छ, परिवर्तन गर्न सकिन्छ, कुनैको चाहिँ परिवर्तन गर्न सकिँदैन। परिवर्तन गर्न सक्ने चाहिँ परिवर्तनीय भयो, परिवर्तन गर्न नसकिने चाहिँ अपरिवर्तनीय। केमा परिवर्तन गर्ने त भन्दा यो अग्राधिकार सेयर चाहिँ साधारण सेयरमा परिवर्तन गर्न मिल्छ कि मिल्दैन त्यसको आधारमा है। अनि सेयर पुँजीका विभिन्न प्रकारहरू पनि छन् है, अधिकृत पुँजी अथराइज, अनि जारी पुँजी इस्युड क्यापिटल भन्छ होइन, त्यसै आवेदित पुँजी यो सब्सक्राइब क्यापिटल होइन, त्यसपछि माग पुँजी कल्ड क्यापिटल, अनि चुक्ता पुँजी पेड अप क्यापिटल, यी कुराहरू छन् है। अब जाउँ एकदमै important cost and financial accounting, लागत र वित्तीय लेखाविधि, लागत लेखाविधि भन्ने हाम्रो जुन च्याप्टर छ एकदम इम्पोर्टेन्ट छ। यहाँबाट तपाईँलाई 5 मार्क्सको क्वेसन आउन सक्छ है, अनि प्लस 2 मार्क्सको पनि आउन सक्छ। लागत लेखाविधि भनेको चाहिँ के हो भन्दाखेरि यसको उद्देश्यबाट हामी पढौँ र पहिला सुरु एक लाइन डेफिनेसन पनि हेरौँ। लागत लेखाविधि मुख्यतः उत्पादनमा लागत निर्धारण र नियन्त्रणमा केन्द्रित हुन्छ। भनेको केही उत्पादन गर्दै हुनुहुन्छ तपाईँले, तपाईँको कम्पनीले केही नयाँ कुरा बनाउँदैछ भने त्यो उत्पादन गर्दाखेरि हिसाब गर्ने के कति कति लाग्दो रहेछ त हाम्रो उत्पादन गर्दा भन्दा पहिल्यै हिसाब गर्ने। अनि यो हिसाब गरेपछि के फाइदा मिल्छ भन्दाखेरि हामीले नयाँ सामान बनाउँदैछौँ भने यति रुपियाँ पर्दो रहेछ, यति खर्च लाग्दो रहेछ, अनि यति खर्च लाग्छ भने चाहिँ यो सामानलाई बजारमा यति रुपियाँमा बेच्नुपर्छ, अनि बजारमा यति रुपियाँमा बेच्न सकिन्छ सकिँदैन भनेर त्यसरी निर्णय लिन सजिलो हुन्छ। जस्तो तपाईँको कम्पनीले एउटा नयाँ बिस्कुट बनाउँदैछ, प्लान गर्यो के, तर सिधै बिस्कुट बनाएर बजारमा बेचिहाल्ने होइन। के गर्ने भन्दाखेरि पहिला सुरु हिसाब किताब गर्ने। के हिसाब किताब गर्ने त भन्दाखेरि बिस्कुट बनाउँदा के के कुन कुन शीर्षकमा कति कति खर्च लाग्न सक्छ होइन, त्यो सब क्यालकुलेट गरेपछि एक पुरिया बिस्कुट बनाउन कति लाग्दो रहेछ क्यालकुलेट गर्ने, मानौ 15 रुपियाँ लाग्दो रहेछ। अनि तपाईँ बजारमा त्यसलाई 14 रुपियाँमा भन्दा बेच्न सक्नुहुन्न रे भनेपछि त किन उत्पादन गर्ने भनेर तपाईँले डिसिसन लिन सक्नुभयो नि त। भनेपछि यसको उद्देश्यहरू हेरौँ, यहाँबाट पनि तपाईँले धेरै क्लियर हुन सक्नुहुन्छ। लागत पत्ता लगाउनु, कति खर्च आउँछ कति कस्ट आउँछ पत्ता लगाउन हेल्प गर्छ। अर्को छ लागतको विश्लेषण, त्यो कस्टलाई पनि एनालाइसिस गर्न हेल्प गर्छ। लागत नियन्त्रण, कस्टलाई कन्ट्रोल गर्न, तपाईँले राम्रोसँग कस्ट एकाउन्टिङ गर्नुभयो भने भोलि त्यो काम गर्दै जाँदाखेरि कहाँ कहाँ खर्चलाई कन्ट्रोल गर्ने त भनेर कन्ट्रोल गर्न सक्नुहुन्छ है। बिक्री मूल्य निर्धारण, तपाईँले कस्ट एकाउन्टिङबाट चाहिँ आफूलाई कति परेको लागत निर्धारण गर्नुभयो भने, लागत पत्ता लगाउनु भयो भने कति रुपियाँमा बेच्ने भनेर पत्ता लाग्यो नि। जस्तो तपाईँको बिस्कुट चाहिँ 14 रुपियाँमा बन्छ भनेर पत्ता लगाउनु भयो कस्ट एकाउन्टिङबाट, 14 रुपियाँमा बन्छ भने तपाईँ 20 रुपियाँमा बेच्छु भन्न एउटा डिसिसन लिने आधार त बन्यो नि त। अनि अर्को के छ, निर्णय निर्माणमा सहयोग, डिसिजन मेकिङमा हेल्प गर्छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट हो, 5 मार्क्स हो। 5 मार्क्सको लागि अलिकति व्याख्या गरेर तपाईँले लेख्नु भने राम्रो हुन्छ। यो अब्जेक्टिभ्स हो कस्ट एकाउन्टिङको, very much important for board exam. अर्को छ यो कस्ट एकाउन्टिङको लिमिटेसनहरू है, यसको सीमितताहरू है, के के छ भन्दा जटिल र खर्चिलो। जस्तो यो कस्ट एकाउन्टिङ गर्नलाई अब अलिकति जटिल नै छ, खर्चिलो पनि हुन्छ। जस्तो दुई प्रकारको एकाउन्टिङ भनेर हामीले बुझ्न सक्छौँ सामान्यतया, हुन त धेरै प्रकार छन्, एउटा कस्ट एकाउन्टिङ, एउटा फाइनेन्सियल एकाउन्टिङ। फाइनेन्सियल एकाउन्टिङ भनेको चाहिँ वित्तीय लेखाविधि भनेको चाहिँ के भन्दा त्यो कम्पलसरी हुन्छ क्या है, त्यो कम्पलसरी हरेक कम्पनीले फाइनेन्सियल एकाउन्टिङ गर्नै पर्छ। अनि यो हामीले अहिले जुन डिस्कस गर्दैछौँ कस्ट एकाउन्टिङ, यो कम्पनीले कम्पलसरी गर्नु पर्दैन। अब यो कस्ट एकाउन्टिङ गर्न थाल्दाखेरि त खर्च धेरै हुने पनि अर्को एकाउन्ट डिपार्टमेन्ट जस्तो खडा गर्नुपर्ने अथवा अर्को एकाउन्टेन्ट राख्नुपर्ने जस्तो देख्न सकिन्छ। फाइनेन्सियल एकाउन्टिङ गरिरहेको थियो, कस्ट एकाउन्टिङ पनि गर्दाखेरि त तपाईँको धेरै खर्च आउन सक्छ कम्पनीलाई। अनि अर्को के छ, अनुमानमा आधारित, यो सबै अनुमानमा आधारित हुन्छ। बिस्कुट बना होइन, पहिले अनुमान गरेर बिस्कुट बनाउँदा यसमा यति, यसमा यति, यसमा यति खर्च लाग्छ भनेर सबै हाइपोथेटिकल के सोचेर अनुमानित भरमा तपाईँले बनाउनुहुन्छ। अर्को के छ, सानो व्यवसायको लागि अनुपयुक्त। यो सानतिनो व्यवसायको लागि कस्ट एकाउन्टिङ त्यति फाइदाजनक छैन, यो अनुपयुक्त हुन्छ। यो ठुल्ठुलो अर्गनाइजेसनहरूलाई जसले चाहिँ लाखौँ करोडौँमा कारोबार गर्छन् हो उनीहरूलाई चाहिँ यो उपयुक्त हुन सक्छ। अब जाउँ फाइनेन्सियल एकाउन्टिङ है। यो चाहिँ कम्पलसरी, सानो होस् या ठुलो होस् सबैले यो एकाउन्टिङ चाहिँ फलो गर्नुपर्छ है। अनि यसले चाहिँ के हेल्प गर्छ, के मद्दत पुर्याउँछ भने कम्पनी नाफामा गयो कि घाटामा गयो कि त्यो पत्ता लाग्छ वास्तवमा है। अनुमानित होइन नि यो फाइनेन्सियल एकाउन्टिङ चाहिँ अनुमानित हुँदैन, यो चाहिँ वास्तविक तथ्याङ्कमा आधारित हुन्छ। कम्पनी फाइदामा गयो, कम्पनी घाटामा गयो, कम्पनीको सम्पत्ति कति छ, कम्पनीको दायित्व कस्तो छ, कम्पनीको वित्तीय अवस्था कस्तो छ, फाइनेन्सियल पोजिसन कस्तो छ, यो कुराहरू पत्ता लगाउने काम चाहिँ फाइनेन्सियल एकाउन्टिङले गर्छ। And it is compulsory for all types of organization. सबै खालका अर्गनाइजेसनमा, संस्थाहरूमा यो कम्पलसरी छ है, अनिवार्य छ। यसका उद्देश्यहरू के छ, कारोबारको व्यवस्थित अभिलेख राख्नु पर्यो। हाम्रो कम्पनीको जे जे कारोबार भएको छ त्यसको व्यवस्थित रूपमा एउटा सिस्टमेटिक रूपमा अभिलेख रेकर्ड राख्ने। अर्को वित्तीय अवस्थाको चित्रण होइन, कम्पनीको वित्तीय अवस्था कस्तो छ, फाइनेन्सियल पोजिसन कस्तो छ त्यसलाई चित्रण गर्ने, जानकारीको उपलब्धता होइन, त्यसपछि इन्फर्मेसनहरू उपलब्धको कुरा आयो, अनि विश्लेषण र व्याख्या होइन, त्यसपछि वित्तीय प्रतिवेदनहरूको माध्यमबाट संस्थाको कार्यक्षमता र आर्थिक सबलताको मूल्याङ्कन गर्न पनि यसले मद्दत पुर्याउँछ। सो यी कुराहरू चाहिँ उद्देश्यमा राख्न सकिन्छ। अब यसका पनि लिमिटेसन छन्। लिमिटेसन के भन्दा यो ऐतिहासिक स्वरूप छ, यो भइसकेको वास्तविक घटनामा मात्रै आधारित हुन्छ, यस्तै भविष्यमा यस्तो उस्तो भनेर चाहिँ यो फाइनेन्सियल एकाउन्टिङले अनुमान गर्दैन। यो फाइनेन्सियल एकाउन्टिङ कम्प्लिटली विशुद्ध जे जे भएको छ विगतमा अथवा आजको मितिसम्म जे जे भएको छ त्यसलाई मात्रै रेकर्ड गर्ने काम गर्छ। यसले भविष्यमा यस्तो होला उस्तो होला भनेर कस्ट एकाउन्टिङ जस्तो अनुमान चाहिँ गर्दैन। कस्ट एकाउन्टिङ चाहिँ अलि बढी भविष्यतिर सोचेको हुन्छ भने फाइनेन्सियल एकाउन्टिङ चाहिँ विगतमा के के भयो त्यसको हिसाब किताबमा चाहिँ बढी फोकस्ड हुन्छ। यसरी एकदम सरल भाषामा बुझ्न सक्नुहुन्छ। मुद्रामा मात्र केन्द्रित है भनेको पैसा करेन्सीमा मात्रै मापन गर्न सक्छ कि, जस्तो कम्पनीको केही राम्रो सबल पक्ष होला, क्वालिटेटिभ गुणात्मक कुराहरू होला, त्यो गुणात्मक कुराहरूलाई यसले वास्ता गर्दैन। यसले मुद्रामा हिसाब गर्न सकिन्छ भने हिसाब गर्छ, तर गुणात्मक कुराहरू, क्वालिटेटिभ कुराहरू, क्वालिटेटिभ एस्पेक्टहरूलाई चाहिँ यसले बेवास्ता गर्छ, इग्नोर गर्छ। अर्को छ त्रुटिको सम्भावना है। यसमा कहिलेकाहीँ एकाउन्टेन्टहरू, लेखापालको व्यक्तिगत निर्णय वा गलत प्रविष्टिका कारण वित्तीय प्रतिवेदनहरूमा पूर्ण शुद्धता नहुन सक्छ। कहिलेकाहीँ एकाउन्टेन्टहरूको मिस्टेकले गर्दाखेरि पनि यहाँ इरर्सहरू हुन सक्छ। अब अर्को छौँ मेथड्स अफ कस्टिङ है। कस्टिङका विभिन्न प्रकारहरू छन्, जस्तो एउटा छ कार्य आदेश लेखाविधि, जब अर्डर कस्टिङ, अर्को छ प्रोसेस कस्टिङ, अर्को छ ब्याच कस्टिङ, अर्को छ कन्ट्र्याक्ट कस्टिङ, यो चाहिँ पुल वा भवन निर्माणका लागि प्रयोग हुने कस्टिङहरू भन्न सकियो। अर्को छ सर्भिस कस्टिङ है। जब अर्डर कस्टिङ भनेको कुनै एउटा पार्टिकुलर जब दियो, एउटा काम दियो कि ल यो काम गर्नुहोस् भनेर तपाईँलाई ठेक्का दियो, अब त्यो काम गर्नलाई कति कस्ट लाग्छ भनेर हिसाब गर्नु चाहिँ के हो, जब अर्डर कस्टिङ। यो निरन्तर भइराख्ने काम चाहिँ होइन है। कुनै पार्टिकुलर एउटा कार्य दियो, त्यो कार्य गर्न कति खर्च लाग्छ अथवा त्यो कार्य पुरा गर्न कति लाग्छ भनेर हिसाब गर्ने चाहिँ job order costing. Process costing भनेको कुनै कुनै कार्यहरू चाहिँ कस्तो हुन्छ भने प्रोसेस वाइज जानुपर्ने हुन्छ कि चरण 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 पुर्याएर हिसाब गर्नुपर्ने हुन्छ। पहिलो चरणमा यस्तो यस्तो खर्च लाग्छ, दोस्रो चरणमा यस्तो यस्तो लाग्छ भनेर त्यसरी हिसाब गरिन्छ भने यो चाहिँ प्रोसेस कस्टिङ। ब्याच कस्टिङ भनेको केही वस्तुहरू चाहिँ एउटा मात्रै बनाउन मिल्दैन, समूहमा बनाउनु पर्ने हुन्छ, ब्याचमा बनाउनु पर्ने हुन्छ है। त्यो ब्याचमा बनाउँदाखेरि जस्तो तपाईँले थाहा होला भिजिटिङ कार्डहरू हुन्छ नि, भिजिटिङ कार्डहरू प्रिन्ट गर्न दिनुभयो भने एउटा मात्रै जेनरली बनाउँदैन कि त्यो 500 1000 त्यस्तोमा प्रिन्ट गरिरहेको हुन्छ। तपाईँले विवाहको कार्ड छाप्न दिनुभयो भने एउटा मात्रै छापिरहेको हुँदैन, जेनरली त्यो यति चाहिँ छाप्नुपर्छ है कम्तीमा भने जस्तो कुरा गर्छन्, अलि धेरै छाप्नुभयो भने सस्तो पर्छ भन्छन् नि होइन। भनेपछि केही कुराहरू चाहिँ ब्याचमा उत्पादन गरिरहेको हुन्छ होइन। हो, अब त्यो ब्याचमा उत्पादन गरेर बिक्री गर्दाखेरि त्यो ब्याचको हिसाब गर्ने चाहिँ ब्याच कस्टिङ भयो। कन्ट्र्याक्ट कस्टिङ भनेको चाहिँ कुनै ठेकेदारले गर्ने कस्टिङ हो यो चाहिँ है। ठेकेदारले कुनै ठेक्का लिँदाखेरि चाहिँ कति पर्दो रहेछ त भनेर हिसाब गर्ने हो। अनि अर्को सर्भिस कस्टिङ भनेको विभिन्न सेवा क्षेत्रहरू जस्तो यातायात होला होइन, होटेलहरू होला, विभिन्न त्यो सेवा ओरिएन्टेड खालको सर्भिस दिने कम्पनी छ भने उसले चाहिँ कति खर्च लाग्छ त भनेर हिसाब गर्छ भने त्यो चाहिँ सर्भिस कस्टिङ भयो है। अर्को छ क्लासिफिकेसन अफ कस्ट, लागतको वर्गीकरण। सबै लागत एकै खालको हुँदैन, धेरै खालका हुन सक्छन्।
उत्पादनको आधारमा हेर्ने हो भने प्रत्यक्ष र अप्रत्यक्ष, डाइरेक्ट र इन्डाइरेक्ट कस्ट भन्न सकिन्छ है। जस्तो तपाईँ मोमो बनाएर बेच्नुहुन्छ भने त्यो मोमोभित्रको किमा चाहिँ प्रत्यक्ष लागतमा हिसाब गर्न सकिन्छ कि। अप्रत्यक्ष भने चाहिँ जस्तो तपाईँको रेस्टुरेन्ट छ, त्यो रेस्टुरेन्टमा बत्ती बलिरहेछ, अब त्यो बत्ती चाहिँ मोमो बनाउन पनि प्रयोग हुन्छ, चाउमिन बनाउन पनि प्रयोग हुन्छ, चिया बनाउन पनि प्रयोग हुन्छ भने त्यो बत्तीको खर्च मोमोलाई मात्रै कति पर्यो भनेर त हिसाब गर्न तपाईँलाई कठिन हुन्छ नि, भाग लगाउन त सक्नुहुन्न। हो, त्यस्तो चाहिँ अप्रत्यक्ष लागत भयो है। अनि तत्त्वको यो चाहिँ उत्पादनको आधारमा भनियो भने प्रत्यक्ष र अप्रत्यक्ष हुन्छ। यदि तत्त्वको आधारमा लागतलाई वर्गीकरण गर्नुहोस् भनेर प्रश्न आयो भने चाहिँ तत्त्वको आधारमा भन्दाखेरि चाहिँ तपाईँले मेटेरियल, लेबर र अन्य खर्चहरू भन्न सक्नुहुन्छ है। जस्तो र मेटेरियल, लेबर र अन्य खर्चहरू भनेर यसरी वर्गीकरण गर्न सक्नुभयो। कार्यको आधारमा, फङ्सन्सको आधारमा है, यो तत्त्व चाहिँ इङ्ग्लिसमा चाहिँ इलिमेन्ट भन्छ, इलिमेन्टको आधारमा on the basis of element भन्यो भने कार्यको आधारमा कुरा गर्दाखेरि चाहिँ यो चाहिँ on the basis of function है। फङ्सनको आधारमा भन्यो भने उत्पादन, प्रशासनिक र बिक्री वितरण लागत भनेर तपाईँले छुट्याउन सक्नुहुन्छ है। एउटा जस्तो तपाईँले म्यानुफ्याक्चरिङ भन्न सक्नुभयो, अर्को एडमिनिस्ट्रेटिभ भन्न सक्नुभयो, अर्को सेलिङ एन्ड डिस्ट्रिब्युसन भन्न सक्नुभयो कि है। अनि व्यवहारका आधारमा हेर्ने हो भने कुनै फिक्स्ड हुन्छ, कस्तो नेचर, कस्तो व्यवहार छ त त्यो लागतको, त्यो लागतको व्यवहारको आधारमा चाहिँ तीन प्रकार हुन्छ, एउटा फिक्स्ड, एउटा भेराइबल र एउटा अर्ध परिवर्तनशील भन्छ है। स्थिर, परिवर्तनशील र अर्ध परिवर्तनशील। अर्ध परिवर्तनशील भनेको आदि परिवर्तनशील भन्नु खोजेको है। यो अर्ध परिवर्तनशीलले चाहिँ स्थिर र परिवर्तनशील यो दुवैको जस्तो विशेषता देखाउने भएर यसलाई अर्ध परिवर्तनशील लागत भनिएको है। स्थिर भनेको चाहिँ नबढ्ने कि, जस्तो तपाईँले 10वटा सामान बनाउनुहुन्छ अनि एउटा निश्चित पैसा तिर्नुहुन्छ, त्यति लाग्छ रे, 20वटा बनाउँदा पनि त्यति नै लाग्छ। जस्तो उदाहरणको लागि भाडा, तपाईँले एउटा व्यापार गर्दै हुनुहुन्छ, महिनामा 1 लाख रुपियाँ व्यापार हुँदाखेरि जस्तो तपाईँले 1 लाख व्यापार हुनलाई जति सामान बेच्नुहुन्छ नि, त्यो सामान बेच्दा पनि तपाईँको भाडा 20,000 रुपियाँ मासिक रूपमा हो रे। तपाईँले 2 लाखको बेच्नु भने पनि तपाईँको भाडा त त्यही 20,000 रुपियाँ हुनसक्छ, भाडा त फिक्स्ड हुन्छ नि, स्थिर हुन्छ नि। हो, त्यो चाहिँ यो भयो। अब परिवर्तनशील भने चाहिँ उत्पादन बढ्यो भने तपाईँको लागत पनि बढ्छ, उत्पादन घट्यो भने तपाईँको लागत पनि घट्छ। जस्तो भाडा त घट्दैन नि, तर के हुन्छ भने उत्पादन बढ्यो भने त्यो खर्च पनि बढ्छ, उत्पादन कम भयो भने त्यो लागत कम हुन्छ। जस्तो मानौ मोमोको लागि किमाको खर्च भनौँ न, तपाईँले धेरै मोमो उत्पादन गर्नुभयो भने किमाको खर्च धेरै आउन सक्छ, अनि थोरै मोमो उत्पादन गर्नुभयो भने किमाको खर्च कम आउन सक्छ है। अनि अर्ध परिवर्तनशील भनेको चाहिँ यस्ता लागतहरू जसले चाहिँ स्थिर र परिवर्तनशील दुवै खालका लागतको व्यवहार देखाउँछ। अर्को छ सामग्री खरिद र भण्डारणसँग सम्बन्धित कुराहरू, जस्तो केन्द्रीकृत खरिद र विकेन्द्रीकृत खरिद, यसलाई चाहिँ इङ्ग्लिसमा सेन्ट्रलाइज पर्चेज र डिसेन्ट्रलाइज पर्चेज भन्छ। सेन्ट्रलाइज पर्चेज भनेको चाहिँ जस्तो एउटा ठुलो कम्पनी छ, त्यो ठुलो कम्पनीमा मानौ 5वटा ब्रान्चहरू छ अरे के, सानसाना ब्रान्चहरू छ अरे। अब त्यो हरेक ब्रान्चमा त सामान किन्नुपर्छ। अब के भयो भन्दाखेरि दुई प्रकारले निर्णय गर्छ क्या। एउटा चाहिँ के हुनसक्छ भने जुन जुन ब्रान्चलाई जे जे चाहिन्छ आफै किन भनेर अधिकार दिन सक्छ। अनि अर्को चाहिँ के हुन्छ, जसलाई जे जे सामान चाहिएको छ आफै नकिन्ने है, एउटा डिपार्टमेन्ट छ, मानौ त्यो हेड अफिस होला अथवा कुनै एउटा पार्टिकुलर युनिट डिपार्टमेन्ट हुनसक्छ, एउटाले मात्रै किन्छ, सबैले किन्न पाउँदैन है। जसलाई जे जे किन्न मन लाग्छ किन्न पाउने अधिकार एउटा खालको हुन सक्यो। अर्को चाहिँ जसलाई जे जे मन लाग्छ आफै नकिन्ने, त्यो हरेक ब्रान्चले आफै नकिन्ने, एउटालाई मात्रै अधिकार दिएछ, मानौ त्यो हेड अफिसलाई अधिकार छ भने हेड अफिसले मात्रै किनिदिन्छ भने त्यो चाहिँ केन्द्रीकृत खरिद भयो है। अनि स्टोर किपरका कर्तव्यहरूको सोध्यो भने तपाईँले सामग्री प्राप्त गर्ने, भण्डारण अनाधिकृत भण्डारमा त्यो स्टोरमा अनाधिकृत प्रवेश रोक्ने, जो पायो त्यसलाई छिर्न नदिने, नियमित अभिलेख रेकर्डहरू राख्ने, यो चाहिँ स्टोर किपरका कर्तव्यहरू भए है। अब मौजदात व्यवस्थापन, यो भनेको इन्भेन्ट्री म्यानेजमेन्ट, सामानहरू जस्तो गोदाममा किन राख्ने त भन्ने कुरा हो कि सिम्पली भन्दाखेरि यसको उद्देश्य चाहिँ कारोबार सञ्चालन, सुरक्षात्मक सतर्कता र सट्टाबाजी, स्पेकुलेटिभ गेन भन्छ इङ्ग्लिसमा चाहिँ, त्यो लाभ लिनु हो। जस्तो भविष्यमा भाउ बढ्न सक्छ है भनेर पनि कहिलेकाहीँ मौजदात राखेको हुनसक्छ कम्पनीहरूले होइन, हो यी यस्ता उद्देश्यहरू हुन सक्छन्। श्रम र ज्याला प्रणाली है। अब ज्यालाको गणना गर्दाखेरि चाहिँ हामी दुई तरिकाले गणना गर्न सक्छौँ भनेर सिम्पली भन्न सक्छौँ, although there are other different methods also. दुईवटा के के छन् भन्दा एउटा पिस रेट सिस्टम, एउटा टाइम रेट सिस्टम, जसलाई एकाइ ज्याला विधि र समय ज्याला विधि भन्छ। एकाइ ज्याला विधि पिस रेट सिस्टम भनेको चाहिँ जति धेरै सामान उत्पादन गर्यो त्यति धेरै ज्याला पाइन्छ। जस्तो एउटा मान्छेको काम चाहिँ के छ भन्दाखेरि चाहिँ बोतलमा पानी भरे हालेर त्यो प्याक गर्ने काम हो अरे। एउटा बोतल प्याक गरेको मानौ उसको ज्याला 2 रुपियाँ भनेपछि दिनभरिमा 100वटा बोतल प्याक गर्यो भने उसले कति पाउँछ? 200 रुपियाँ पाउँछ। तर दिनभरिमा 1000वटा बोतल प्याक गर्यो भने त्यो उसले कति पाउँछ? 2000 पाउँछ। अनि मानौ दिनमा 50वटा मात्रै बोतल प्याक गर्यो भने 200को दरले उसले एकदम 2 रुपियाँको दरले एकदम कम पाउँछ, 100 रुपियाँ मात्रै पाउला। भनेपछि धेरै काम गर्यो, धेरै उत्पादन गर्यो, धेरै ज्याला पाइन्छ। थोरै उत्पादन गर्यो, थोरै ज्याला हिसाब हुन्छ भने that is piece rate system, एकै ज्याला विधि। यसले उत्पादन बढाउँछ यस्तो खालको विधि अपनायो भने, तर गुणस्तरमा चाहिँ कमी आउन सक्छ है। अनि समय ज्याला विधि, यो चाहिँ टाइम रेट सिस्टम, यसमा चाहिँ धेरै उत्पादन गर्यो कि थोरै उत्पादन गर्यो हेरिँदैन, कति समय काममा व्यतीत गर्यो त, कति समय चाहिँ काममा बिताएको छ त्यो समयको आधारमा, जस्तो 2 घन्टा काम गर्यो, 1 घन्टा काम गर्यो, एक दिन काम गर्यो, त्यसको आधारमा चाहिँ ज्याला दिइन्छ भने त्यो चाहिँ टाइम रेट सिस्टम, समय ज्याला प्रणाली भयो। यसका पनि राम्रो पक्ष नराम्रो पक्ष दुवै छन्, तपाईँले डिटेलमा हेर्न सक्नुहुन्छ है। जस्तो समय ज्याला प्रणाली लगायो भने काम चाहिँ राम्रो क्वालिटीको हुन्छ, तर एकदम ढिला काम गरिदिन सक्छन् क्या। त्यो भए चाहिँ यो गो स्लो पोलिसी अप्नाइरहेको हुन सक्छन् मजदुरहरूले, त्यो कुरा चाहिँ यसको डिसएडभान्टेज, यसको बेफाइदामा पर्न सक्छ। टाइम कार्ड भनेको चाहिँ के भन्दा कुनै पनि श्रमिक वा कर्मचारी चाहिँ कार्यस्थलमा हैन आफ्नो वर्क प्लेसमा चाहिँ बिताएको समयको आधिकारिक रेकर्ड राख्ने है एउटा फारम हो के। यसमा चाहिँ कति बजे आयो, कुन समयमा कर्मचारी आए, कति समयमा गए हैन, त्यसको हिसाब किताब गरिएको हुन्छ। अब बारकोड भन्नाले चाहिँ कुनै पनि वस्तुको जानकारी दिने मेसिनले पढ्न सक्ने एउटा चित्र हो। बारकोड भनेको चाहिँ एउटा चित्र हो, जस्तो तपाईँले धेरै खालको सामानहरूमा बजारमा किनेर आएको सामानमा तपाईँले देख्न सक्नुहुन्छ, कतिपय सामानहरूमा चाहिँ, सबैमा त हुँदैन। त्यो बारकोडमा तपाईँले के देख्न सक्नुहुन्छ भने त्यो कस्तो अलि अर्कै चित्र हुन्छ, त्यसलाई चाहिँ मेसिनले रिड गर्छ क्या। जस्तो तपाईँ कुनै डिपार्टमेन्ट स्टोरतिर जानुभयो, केही सामान किन्नुभयो भने टक्क यसो स्क्यानरले स्क्यान गर्छ, अनि त्यो कम्प्युटरमा चाहिँ यो कुन सामान हो, यसको कति मूल्य हो, सबै कुराहरू त्यो कम्प्युटरमा त्यो हिसाब किताब गर्नेको उसमा पुगिसकेका हुन्छ। भनेपछि यो चाहिँ एउटा यस्तो चित्र वा सङ्केतलाई बुझाउँछ जुन चाहिँ मेसिनले पढ्न सकिन्छ, मेसिनले बुझ्छ है। यसमा विभिन्न मोटाइका काला धर्काहरू र तिनीहरूका बिचमा सेतो खाली ठाउँहरू हुन्छन्। यस्तो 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 धर्कोहरू हुन्छ कि, अनि कालो कालो रङको धर्कोहरू सिधा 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 भएको हुन्छ, कहीँ बाक्लो हुन्छ, कहीँ अलिक ग्याप हुन्छ, त्यस्तो हुन्छ। तपाईँले किताबहरूको पछाडि पनि देख्न सक्नुहुन्छ। अर्को छ कम्प्युटराइज्ड एकाउन्टिङ है। यो चाहिँ तपाईँलाई 5 मार्क्सको लागि इम्पोर्टेन्ट हुनसक्छ। यो कम्प्युटराइज कम्प्युटर सफ्टवेयर जुन यो पछाडिको लास्ट च्याप्टर छ नि हैन, यो लेखाविधिमा चाहिँ तपाईँको कम्प्युटर सफ्टवेयरको प्रयोगको जुन यो पार्टहरू छ, यो चाहिँ यहाँबाट तपाईँलाई एउटा 5 मार्क्सको र एउटा 1 मार्क्सको है, टोटल 6 मार्क्सको थ्योरी क्वेसन तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अब लेखाविधिमा कम्प्युटर प्रणालीको कुरा गर्दाखेरि चाहिँ कम्प्युटर प्रणालीद्वारा व्यवसायमा भएका कारोबारहरूको अभिलेख राख्ने प्रक्रियालाई बुझिन्छ। अब कारोबार हुँदा पहिला पहिला रजिस्टरमा हातले पेनले लेखिन्थ्यो भने आजकल चाहिँ कम्प्युटर प्रणाली प्रयोग गरिन्छ क्या है। यस अन्तर्गत तथ्याङ्कहरूको सङ्कलन, वर्गीकरण र प्रतिवेदन तयार पार्न कार्य गरिन्छ र यसबाट चाहिँ लास्टमा प्रतिवेदनहरू, रिपोर्टहरू पनि पब्लिस गर्न सकिन्छ है, निकाल्न सकिन्छ। यसले प्राप्त तथ्याङ्कहरूको गहिरो विश्लेषण गर्न मद्दत पुर्याउँछ। अब कम्प्युटर प्रणालीका तत्त्वहरू भन्यो भने, इलिमेन्ट्स भन्यो भने चाहिँ तपाईँले हार्डवेयर, सफ्टवेयर, युजर्स, प्रोसिड्योर र डेटा भनेर बुझ्न सक्नुहुन्छ है। हार्डवेयर भनेको चाहिँ कम्प्युटरको त्यो पाटपूर्जाहरू, कम्प्युटरको त्यो डिस्प्ले, माउस, किबोर्ड, प्रिन्टर होइन, सिपियु, त्यो सबै के हो? हार्डवेयर हो। सफ्टवेयर भनेको चाहिँ त्यो चाहिँ कस्तो हो भन्दाखेरि जस्तो तपाईँको मोबाइल छ, यो मोबाइल चाहिँ तपाईँको हार्डवेयर भयो। अनि यो मोबाइलमा तपाईँले फेसबुक भन्ने अथवा युट्युब भन्ने कुनै एप डाउनलोड गर्नुहुन्छ नि, त्यो एप चाहिँ के हो त, फेसबुक चाहिँ के हो त, त्यो सफ्टवेयर हो क्या। हो त्यस्तै तपाईँले कम्प्युटरमा एकाउन्टिङको काम गर्न त्यो सफ्टवेयर हाल्नुपर्छ है। जस्तो तपाईँले फेसबुक चलाउन फेसबुक सफ्टवेयर तपाईँकोमा इन्स्टल गर्नुपर्छ, कुनै गेम खेल्न तपाईँको मोबाइल या तपाईँको कम्प्युटरमा त्यो इन्स्टल गर्नुपर्छ। त्यस्तै एकाउन्टिङ काम गर्न पनि तपाईँको कम्प्युटरमा चाहिँ त्यो एप्लिकेसन के गर्नुपर्छ, डाउनलोड गर्नुपर्छ, त्यसलाई इन्स्टल गर्नुपर्छ। हो त्यस्तालाई चाहिँ हामी सफ्टवेयर भन्छौँ। अनि अर्को के छ, अर्को तत्त्व को हो त भन्दा प्रयोगकर्ताहरू, युजर्सहरू, कसले प्रयोग गर्ने त। अनि अर्को को छ प्रक्रिया। अब यो एकाउन्टिङ यदि कम्प्युटरमा एकाउन्टिङको कामहरू तपाईँ गर्नुहुन्छ, सिस्टमेटिक तरिकाले गर्नुहुन्छ भने त्यहाँ के छ भन्दाखेरि प्रोसेसहरू छ क्या, कसरी गर्ने त, पहिला यो डाटा यसरी इन्ट्री गर्ने, यो गर्ने, त्यो गर्ने, एउटा सिस्टम छ, एउटा प्रोसेस छ, प्रक्रिया छ। अनि अर्को महत्त्वपूर्ण तत्त्व भनेको चाहिँ तथ्याङ्क। मेन त त्यहाँ के हाल्ने त, तथ्याङ्क त चाहियो नि। तपाईँको कम्पनीले 2 लाखको सामान बेच्यो, 2 लाख तथ्याङ्क हो क्या है। लेखाविधिमा कम्प्युटरका मुख्य प्रयोगहरू के केमा हुन्छ भन्दाखेरि चाहिँ एउटा छ कारोबारको अभिलेख हैन, अभिलेख राख्ने भइहाल्यो। अर्को छ स्टोर एकाउन्टिङ, भण्डार अभिलेखन हैन, स्टोर सामानहरू राख्ने, कति छ सामान कति गयो त्यो कुराहरू हिसाब गर्ने। पेरोल एकाउन्टिङ भनेको तलबी अभिलेखन, जस्तो ठुल्ठुला कम्पनी हुनसक्छ जसमा चाहिँ 200-300 जना मजदुरहरू हुन सक्छन्। अब 200-300 जनाको तलबको हिसाब किताब गर्न त गाह्रो होला, त्यसको छुट्टै सफ्टवेयरहरू चाहिएला अथवा छुट्टै मेकानिजम चाहिएला हैन। इन्भेन्ट्री कन्ट्रोलहरू, मौजदात नियन्त्रण गर्न र अर्को ब्याङ्क रिकन्सिलिएसन हैन, ब्याङ्क हिसाब मिलान, जस्तो तपाईँको ब्याङ्क खातामा कति पैसा आयो गयो कम्पनीले पनि राख्छ, ब्याङ्कले पनि राखिरहेको हुन्छ, त्यो मिलिरहेको छ कि छैन त्यो रिकन्साइल गर्न हैन। यी विभिन्न प्रयोजनको लागि चाहिँ कम्प्युटरको प्रयोग हुन्छ। कम्प्युटर प्रणालीका विशेषता तथा फाइदाहरू, विशेषता फाइदाहरू के के छन् भन्दाखेरि शुद्धता कायम गर्न यसले फाइदा दिन सक्छ हामीलाई हैन। फाइदाको कुरा गर्दाखेरि अब कस्तो हुन्छ भने मान्छेले चाहिँ टक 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 त्यो डेटा राख्यो अनि लास्टमा क्यालकुलेटर हान्दा अथवा मुखले यत्तिकै नर्मली काउन्ट गर्दा मिस्टेक हुनसक्छ। तर सफ्टवेयरहरूमा चाहिँ जेनरली के हुन्छ भने कहिलेकाहीँ इरर आउन सक्छ, तर तपाईँको यदि इन्ट्री चाहिँ सही गर्नुभएको छ भने जेनरली त्यसले गरिदिने क्यालकुलेसन सही हुन्छ। अनि गणनालाई गति दिन, जस्तो अब मान्छेले म्यानुअली हातले क्यालकुलेट गर्नु पर्यो हैन, क्यालकुलेटर युज गरेर हिसाब गर्नु पर्यो भने धेरै टाइम लाग्न सक्छ। सफ्टवेयरमा चाहिँ एकैचोटि फर्मुला लगाएर अथवा त्यो सिस्टमको जुन त्यो फर्मेटिङ छ त्यो अनुसार एकैचोटि के आउँछ, गणना हुन सक्छ। प्रतिवेदन तयार पार्न, कहिलेकाहीँ रिपोर्टहरू तयार पार्नुभयो हैन, तयार पार्नु पर्यो, अब म्यानुअली हातले लेखेर रिपोर्ट तयार पार्न टाइम लाग्छ। तर यो एकाउन्टिङ सफ्टवेयरहरूको फाइदा चाहिँ के हुन्छ भने तपाईँको एकैचोटि प्रतिवेदन आउने गरी तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ, प्रतिवेदन एकैछिनमा तयार हुन्छ कि हिसाब किताबको। अनि अर्को पारदर्शिता हैन, कर गणना गर्न र आर्थिक विवरणहरू स्पष्टता र पारदर्शिता कायम राख्न यसले हेल्प गर्छ, किनकि सरकारलाई कर पनि बुझाउनु पर्ने होला, लाभको सर्टेन पर्सेन्ट तिर्नुपर्छ होला। अनि लचकता, सङ्गठनको आकार र आवश्यकता अनुसार प्रणालीलाई परिमार्जन गर्न सकिने हैन। जस्तो यो जुन सफ्टवेयरहरू छ, कम्प्युटरको प्रणाली सिस्टमहरू छ, यसलाई चाहिँ ठुलो कम्पनीलाई त्यही अनुसारको, सानो कम्पनीलाई त्यही अनुसारको, त्यसरी के गर्न सकिन्छ, परिमार्जन मोडिफाई पनि गर्न सकिन्छ है। अब अर्को छ सफ्टवेयर प्रणालीका प्रकारहरू। लेखाविधिमा प्रयोग हुने प्रोग्रामिङ भाषाहरू, यो भाषाहरूको कुरा गरौँ। भाषाहरूलाई यसरी वर्गीकृत गरिएको छ। भाषाहरू जस्तो यो कम्प्युटरको प्रणालीको भाषाहरू भन्दा हामी तिनवटा भाषा यहाँ लेखेका छौँ। एउटा चाहिँ एसेम्ब्ली ल्याङ्ग्वेज, एउटा कम्पाइलर ल्याङ्ग्वेज, अर्को छ इन्टरप्रिटर ल्याङ्ग्वेज। अब यो चाहिँ कस्तो भन्दाखेरि हामीले चलन चल्तीमा बोल्ने भाषा चाहिँ नर्मल भाषा भयो हैन, नेपाली भाषा, इङ्ग्लिस भाषा, नेवारी भाषा, तामाङ भाषा, यी भाषाहरू भए। यो चाहिँ मान्छेले बोल्ने भाषा भयो, मान्छेले बुझ्ने भाषा भयो। र यो चाहिँ यो एसेम्ब्ली ल्याङ्ग्वेज, कम्पाइलर ल्याङ्ग्वेज हैन, र अर्को चाहिँ इन्टरप्रेटर ल्याङ्ग्वेज भनेको चाहिँ यो चाहिँ कम्प्युटरले बुझ्ने भाषा है, यो चाहिँ मान्छेले भन्दा नि कम्प्युटरले बुझ्ने भाषा है। अनि एसेम्ब्ली ल्याङ्ग्वेज भनेको यो चाहिँ अलिक पुरानो भाषा, पहिला पहिला युज हुन्थ्यो बढी, अहिले त्यो खासै युज हुँदैन। मेसिन तहको नजिक रहने प्रोग्रामिङ भाषा है, मेसिनको एकदम नजिकको भाषा भनेर बुझ्न सक्नुहुन्छ। अर्को कम्पाइलर ल्याङ्ग्वेज भनेको चाहिँ उच्च तहको भाषालाई मेसिनले बुझ्ने गरी रूपान्तरण गर्ने है। जस्तो के हुन्छ भने तपाईँले एउटा केही इन्स्ट्रक्सन दिनुहुन्छ कम्प्युटरलाई, तपाईँले दिएको इन्स्ट्रक्सन सिधै कम्प्युटरले बुझ्ने होइन कि, यो कम्पाइलर ल्याङ्ग्वेजले चाहिँ के गर्छ भने मेसिनले बुझ्ने गरी त्यसलाई रूपान्तरण गरिदिन्छ। जस्तो मेसिनले नर्मली के भनिन्छ भने मेसिनले 0 र 1 मात्रै बुझ्छ भनिन्छ क्या, अनि हामीले एउटा केही दिन्छौँ त्योलाई चाहिँ उसलाई मेसिनले बुझ्ने गरी के गरिदिन्छ, रूपान्तरण गर्ने काम चाहिँ यो कम्पाइलर ल्याङ्ग्वेजले गर्छ। अनि अर्को छ इन्टरप्रिटर ल्याङ्ग्वेज भनेको यो चाहिँ निर्देशनहरूलाई क्रमैसँग कार्यान्वयन गर्ने एउटा प्रणाली हो है। सो नर्मली यहाँबाट चाहिँ अब क्वेसन आउने चान्सेस अलिक कम छ छन चाहिँ है, तर पनि तपाईँले यो तिनवटा ल्याङ्ग्वेजहरू चाहिँ थोरै अलिकति याद गर्नुभयो भने बाइचान्स एक्जाम आइहाल्यो भने तपाईँलाई काम लाग्न सक्छ।